फर्स्टचोटि हो, मलाई थाहा छैन यो कसरी समातेको चाहिँ यस्तरी जस्तो लाग्छ। हाई मेरो प्यारो युट्युब फ्यामिली साथीहरू, आशा छ हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि सन्चै छु। अनि मेरो मिनी भ्लगमा हेरेर साथ दिनुहुने सम्पूर्ण मेरो प्यारो युट्युब साथीहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अनि फर्स्टचोटि हेर्दै हुनुहुन्छ भने please subscribe, like, comment, share गरिदिनु होला। अनि म पनि हजुरहरूलाई सपोर्ट गर्नेछु है त। हस् त नि आज चाहिँ अनि केही छैन भिडियो बनाउने पनि होइन, घरभित्रको घरभित्र, अब कहीँ बाहिर जानु पाए पो होइन, कता कता के के देखाउनुहुन्थ्यो हजुरहरूलाई, अनि छैन। अनि त्यही भएर म चाहिँ यत्तिकै अनि आज चाहिँ बनाएको है। अनि हेरिदिनु हुने तपाईँहरू हुनुहुन्छ होइन, अनि तपाईँहरूले हेरिदिनुहुन्छ भन्ने आशा लागेको छ। अनि म चाहिँ आज चाहिँ के भन्छ चाउचाउ, बुलडक रामेन चाउचाउ चाहिँ खाँदैछु होइन, पिरो चाउचाउ। अनि त्यो खानु त पहिले पहिले पनि खाएको, तर अब आज चाहिँ म त्यो चपस्टिकले खानलाई फर्स्टचोटि अनि ट्राई गर्दैछु होइन, फर्स्टचोटि चपस्टिकले खानु लागेको आज होइन मैले। अनि त्यही भएर अनि म त्यो चाहिँ बनाउँछु फर्स्ट, अनि बनाएर पनि देखाउँछु, अनि देखाउनुको साथसाथै खान्छु। अनि केही छैन नि त मेरो भिडियो बनाउने, अनि त्यही भएर अनि म चाहिँ त्यही हो साथीहरू। हस् त आज चाहिँ म यो चाउचाउ खाँदैछु, बुलडक 3X spicy. हेरौँ कस्तो हुन्छ, खान सकेला कि नसकेला, पिरो हुन्छ भन्छन्। यसलाई चाहिँ म यस्तो गर्छु, यस्तो गरेर होइन, यस्तो गरेर चाहिँ यो चाहिँ तल चाहिँ सुप, यसलाई चाहिँ सुप बनाउनु पर्छ। यसलाई चाहिँ सुप बनाएर चाहिँ खानुपर्छ। यसलाई चाहिँ मैले जम्मै हालेँ। ओ my God, मेरो बुलडक त खतरा होला जस्तो छ है, पुरा पिरो। अनि यसको चाहिँ थोरै मैले त्यहाँ लगाएको थिएँ है, त्यहाँ लगाएँ। अनि प्याज लगाएँ, प्याजको पत्ता लगाएँ। अब धनियाँ भए झन् अझै मिठो हुन्थ्यो होइन, धनियाँ नभएकोले गर्दा अमिलो पनि लगाइदिउँ। सल्ट अनि चिल्ली पेपर हालिसकेँ। हाफ बोइल भने कस्तो हो, यस्तै त होला नि। ल मेरो हाफ बोइल अन्डा पनि बनिसक्यो। म यो हाफ बोइल अन्डासँग यो पिरो पिरो बुलडक खान्छु। अनि साथमा सुप पनि छ। म कोल्ड कफी बनाउँछु होइन, कोल्ड कफीको साथमा अब चाहिँ म खान गइरहेको छु। यस्तो छैन, म चाहिँ अब यसले खान्छु आज, जिन्दगी कहिले खाएको छैन, फर्स्टचोटि होइन। अब ट्राई गर्नु मन छ मलाई योसँग कसरी खाने भनेर होइन। नेम पनि लेखेको छ, के हो यो, बेन्जल कि बेन्जिल के लेखेको, नाम पनि पढ्न के हो। अनि मलाई यसले चाहिँ यो फर्स्टचोटि हो, कहिले खाएको छैन होइन, अरूले खाएको देखेर मलाई चाहिँ एकदम रहर लाग्यो नि त। अनि त्यही भएर आज चाहिँ मैले खान लागेको होइन। यो चाहिँ यहाँ चाहिँ सुप छ होइन, यही रामेनको झोलको सुप बनाएको छ। यो चाहिँ अब यही चाउचाउकै अब अलिकति मसलाहरू लगाएर अनि त्यसरी बनाएको। अनि साथमा चाहिँ मेरो कोल्ड कफी छ होइन, अनि एकसँग चाहिँ मैले चाहिँ खान लागेको छु है। सुप चाहिँ तातो तातो हुँदा चाहिँ मिठो हुन्छ होइन, तर तातो छैन। यो अब कसरी खान्छ मान्छेले, कस्तो मजाले खान्छ होइन, तर मलाई फर्स्टचोटि मलाई थाहा छैन यो कसरी समातेको चाहिँ यस्तो जस्तो लाग्छ। मलाई हेल्प चाहियो क्या, अब चम्चीको हेल्प चाहियो, खानु मन लागिसक्यो होइन। मलाई फर्स्टचोटि होइन, यस्तै हो। ल खाएँ साथीहरू। मेरो चाहिँ आज रातिको चाहिँ यही छ होइन, अम्बो पिरो। फर्स्टचोटिमा कस्तो पिरो भइदिएको।
त यसले त नआउँदो रहेछ हौ। होइन, मान्छेहरूले त कस्तो मजाले खान्छ हौ। म चाहिँ फर्स्टचोटि हो आजै खाएको, हेर्नु न होला। ल बिल्ला बिल्ला भइसक्यो मेरो। ल अघि नै बनाएको त, सेली पनि सक्यो। यो चिसो भयो, अलिक चिसो भयो कि, त्यही भएर उयो भयो। अन्डामा यसरी लगाएर पनि खाएको देखेको थिएन, कस्तो हुन्छ मैले त्यसरी खाएको छैन कहिले। अन्डामा मिक्स गरेर चाउचाउ चाहिँ खाएको, तर यसरी हाफ बोइलमा चाहिँ खाएको छैन। त्यो पनि आज चपस्टिकले खाने प्लान गरेको होइन। समाउनु कसरी समाउने, यसरी त हो कि कसरी हो कुनै डल्लो न डल्लो देख्छु हात। दामी यार, याम्मी। यो हाफ बोइल अन्डासँग मिठो हुँदो रहेछ है। मैले फर्स्टचोटि खाएको यो यस्तो हाफ बोइल अन्डा, नभए त मलाई कस्तो गनाउँछ होइन हाफ बोइल अन्डा। अनि तर आज कस्तो मिठो भयो, चाउचाउसँग मिठो भयो। चपस्टिकले खान आउँदैन रहेछ मलाई, तर मैले आज फर्स्टचोटि हो ट्राई गरेको होइन, समाउनै आएन क्या यो। आमा लास्ट पिरो त्यो सस सबै लगाएको थिएँ नि त, पिरो सस। चिसो भएपछि चाहिँ छुट्याउन गाह्रो हुँदो रहेछ है यो। Oh my God. पिरो। होइन, म लास्टै पिरो खाने मान्छे पनि पिरो भएको होला आज। चपस्टिकले खाएको थिएँ, यो स्पुनले पनि हेल्प गरिराखेको क्या, किनकि यो चिसो पनि छ। अनि फेरि यो स्टिकले मैले फर्स्टचोटि खाएको, खै अडिँदै अडिँदैन त नि। My God, न लास्टै पिरो भयो। अर्को नयाँ चाउचाउ निस्केको छ अरे, घोस्ट कि के भन्ने है, त्यो झन् डेन्जर भने। त्यो यो सिस्टरहरूले कसरी खानुहुन्छ होला है अम्बोइ। त्यो गुरुङ इटिङ च्यानल के छैन हो, यो सिस्टरले कसरी खाएको होला झन् अम्बोइ, डेन्जर लाग्छ खै। यस्तै यस्तैले खानुभन्दा त है हातले खानु राम्रो है। लास्ट फोहोरी तरिकाले खाएँ होला है मैले, त्यस्तो नभनिदिनु ल, किनकि फर्स्टचोटि मैले स्टिक समातेको फर्स्टचोटि, अनि हाफ बोइलहरू पनि फर्स्टचोटि नै यसरी खाएको है।
दामी भयो, मिठो भयो। एक दुईचोटि चाहिँ खायो भने चाहिँ आउने रहेछ यो लेकाली, स्योर आउँछ। अब त्यो चाइनिजहरूले को कोले है चामल पनि टिपेर यस्तो, खाना पनि टिपेर यस्तोले खान्छ है, कसरी खाएको होला? तर लास्टै पिरो भयो। यो चाहिँ अब यस्तो गाँस लगाउँदा हुन्छ त अड्केको जस्तो फिल हुन्छ। र सुप पनि तयार गरेको अमिलो खट्टी मिठी प्याज लाएर पिरो कस्तो नसक्ने रहेछ म त। कोल्ड कफी पनि के भइसकेछ। रुँ कि हाँसु म, ओ मैले लास्टै फोहोरी तरिकाले खाएँ है, नजानेर क्या यो चपस्टिकले म खान सिक्नु पऱ्यो भनेर ट्राई गरेको आजदेखि। अगाएँ म लास्टै पिरो भयो मलाई त। झन् त्यो घोस्ट पेपर घोस्ट चाउचाउ भन्ने चाहिँ कसरी खानु होला, झन् डेन्जर छ अरे त पिरो। एक दिन ट्राई गर्नुपर्छ। तर खोइ मैले अस्ति खोज्दा चाहिँ आएको थिएन यहाँ चाहिँ, अनि मैले यही चाउचाउ लिएर आएको। तर मलाई चाहिँ यही चाउचाउ अब धेरै टाइम बादमा खाएर होला पिरो लाग्यो। ओके साथीहरू, मेरो चाहिँ अब सकियो है। आज चाहिँ मैले चपस्टिक यो प्रयोग गरेर खाना ट्राई गरेको है, फर्स्टचोटि हो मेरो चाहिँ यो। तर अब होइन खाइराख्दा अब उ गर्दा चाहिँ अब आउने रहेछ, हामीले पनि सिक्न, हामीले पनि के भन्छ खान सक्ने रहेछौँ भन्ने चाहिँ मलाई फिल भयो। मैले चाहिँ फर्स्टचोटि खाएकोले गर्दा अलिक धेरै अप्ठ्यारो भयो है, अनि कस्तो घिनलाग्दो तरिकाले खाइयो, सरी त्यसका लागि। आउने रहेछ। ल साथीहरू, अब मेरो चाहिँ भ्लग बनाउने केही छैन नि त, अनि त्यही भएर मैले चाहिँ यस्तै छोटो छोटो क्लिपहरू यस्तै लिएँ है। अनि आज मेरो डिनर पनि फिनिस भयो, मेरो आजको खाना पनि फिनिस भयो है बेलुकाको। हस् त सम्पूर्णलाई बाई बाई, गुड नाइट।